तर तपाईँले यति भन्नुहुन्छ, मलाई फर्स्ट सट दिँदाखेरि म अलिकति पनि डराइन भन्नुभयो होइन। अघि भर्खरै तपाईँसँग मैले कुरा गर्दै जाँदा तपाईँले के भन्नुभयो भने म कलाकार होइन, मलाई अभिनय गर्न आउँदैन। तपाईँ कलाकार होइन भनेर आफूले आफूलाई भन्नुभयो क्या त्यतिखेर, मलाई अभिनय गर्न आउँदैन, यो चाहिँ के अर्थमा भन्नुभयो?
यस्तो, अब एउटा साधारण भाषामा एउटा कलाकारले क्यामेरा अगाडि एक्टिङ नै गर्ने हो होइन, त्यो कुरा छ। तर मेरोमा चाहिँ के हुन्छ, जब म क्यामेरा अगाडि जब म एक्टिङ गर्छु भनेर आउँछु नि, बिग्रिन्छ।
मतलब रट्नु चाहिँ भएन।
म चाहिँ एक्टिङ गर्दिनँ, जे मागेको छ त्यो चाहिँ मेरो मनले जे भन्छ म त्यो गर्छु। कुनै कुनै बेला होइन आज त एक्टिङ गर्नुपर्छ भनेर बिग्रिनुहुन्छ। त्यो अर्थमा चाहिँ मलाई एक्टिङ आउँदैन।
तपाईँ फर्स्ट फिल्ममा लभ स्टोरी मुभीमा गर्नुभएको थियो कि एक्सन मुभीमा?
Love story.
नायिका को हुनुहुन्थ्यो?
नायिका करिश्मा मानन्धर हुनुहुन्थ्यो।
करिश्मा मानन्धरसँग पहिलो सिनेमा सेयर गर्दाखेरिको त्यो गीतको उसमा होइन याद आउँछ दाइ त्यो बेला?
आउँछ, याद त आइहाल्छ नि, पहिला गरेको कामहरू त सबै नै याद आउँछ। कति कुरा बिर्से पनि फेरि कुनै एउटा जीवन कुनै क्षण ए भन्दा त्यो त
भिलेन पनि हुनुहुन्थ्यो होला त्यहाँ?
भिलेन त्यतिखेर त्यो फिल्म गर्दाखेरि सायद सुनिल दाई हुनुहुन्थ्यो, भिलेन चाहिँ सुनिल थापा।
सुनिल थापा दाई।
फाइटको सिन डर लाग्थ्यो मलाई।
राते काइला।
म पातली फिस्टी थिएँ, सुनिल दाईसँग फाइट गर्नु पर्थ्यो होइन, त्यतिखेर त कसरी गर्ने होला चाहिँ हुन्थ्यो।
करिश्मा दिदी त अहिले पनि यति राम्री हुनुहुन्छ होइन, यति जनताले मन पराएको प्यारी नायिका हुनुहुन्छ होइन, उहाँलाई अहिले सम्झेर दुई शब्द बोल्नु पर्दा के भन्नुहुन्छ?
उहाँ धेरै राम्रो, सुन्दर र कलाकारितामा असाध्यै पूर्ण भएको मान्छे छ नि उहाँ, फ्याबुलस एक्ट्रेस।
त्यो बेलाको नायिकाहरूसँग काम गर्दा र अहिलेको नायिकाहरूसँग काम गर्दा केही फरक पाउनुहुन्छ?
अनि यस्तो त्यो प्रविधि फरक भएको हिसाबले अलिकति त्यो त फरक छँदैछ, प्लस अहिलेको जेनेरेसन अलिकति फरवर्ड पनि छन् होइन, अनि त्यसो गर्दाखेरि केही फरक त हुन्छ नै, त्यही फरकमा आफूलाई भिजाउँदै जाने हो।